झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 6 स्थित कन्काईमाई नदी किनाराको सयौं बिघा जमिनमा लगाएको काँक्रो, फर्सी र खरबुजा बारीमै कुहिने अवस्थामा पुगेको छ। करिब 70 जना कृषकले उत्पादन गरेको वस्तुको बिक्री लकडाउनसँगै ठप्प भएपछि बारीका सबै उत्पादन कुहिन थालेको छ। ऋण लिएर करिब 5 बिघा क्षेत्रफलको जग्गामा खेती गर्दै आएका कृषक शिव मण्डलले लकडाउनका कारण व्यापारी नआएको र आफूले समेत बजार पुर्याउन नसकेकाले उत्पादित तरकारी बारीमै कुहिएको बताउनुभयो।
हाम्रो काँक्रा भनेको अब फलेर अब त्यतिकै बारीमै कुहिरहेको छ, अब बेच्न पाइएन लकडाउनले। अब भनेपछि यसको त अब कुरै नगरौँ, अब बिग्रेको कुरो त अब हामीले के गर्ने, अब बजार पनि लान पाइएन, बेच्न पनि पाइएन।
आफ्नो उत्पादन बिक्री गर्न बजार जाँदा प्रहरीले कुट्न खोजेको र स्थानीय निकायले समेत बिक्रीका लागि कुनै पहल नगरिदिँदा मारमा परेको कृषकहरूको गुनासो छ।
हाम्रो जस्तै अब 7-8 लाख रुपियाँ लगानी लाग्यो भने त्यसमा अहिले त अब त्यो आधी पनि उठ्ने चान्स छैन, आधीभन्दा पनि बढी लगभग त 5-5.5 लाख रुपियाँ जति घाट लाग्छ।
झापाका मुख्य व्यापारिक केन्द्र दमक र बिर्ता मोडमा तरकारीको अभाव सुरु भइसकेको छ भने उपलब्धता कम हुँदा तरकारीको अनावश्यक मूल्य वृद्धि समेत भएको छ।
अस्ति नगरपालिकामा भएको बैठकमा चाहिँ थोरै हामीले यो विषयमा सामान्य छलफल चाहिँ चलेको छ र यसलाई चाहिँ किसानहरूलाई केही नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट केही गर्न सकिन्छ कि भन्ने विषयमा चाहिँ सामान्य रूपमा छलफल अगाडि बढेको छ।
लकडाउन सुरु भएसँगै झापामा तरकारीको थोक विक्रेताका रूपमा रहेको बिर्तामोड स्थित कृषि थोक बजार पूर्ण रूपमा बन्द रहेकाले उत्पादित तरकारी बारीमै कुहिने अवस्थामा पुगेको हो। झापाबाट शम्भु दाहालको रिपोर्ट।